अब हामी तिनजना चाहिँ अन्धा के भन्छ अरे त्यो अरिङ्गालको चाहिँ मलामी हिँडेको कस्तो हुन्छ हामी त्यहाँ हेर्दै जाउँ है त।
होला कति पुस्तामा
यो चाहिँ
यो मैले उत्तिस काटेकै त्यो पनि 100 वर्ष वरिपरि भएको।
कैदल हो, यो कैदलको रुख हो। यहाँ ठुलो छ, यो पनि धेरै ठुलो थियो पहिला, झरेर मरिसक्यो, ढलिसक्यो। अनि यसलाई चाहिँ कैदले धारा भन्छ।
यता
यो धेरै पुरानो, यो महेन्द्रको पालामा पनि एकदम नाम चलेको पानी अरे त्यति बेला।
अरे बाहुनको नाम
बाहुनको नाम भनेको त यो रुख
अनि मैले 2001मा रोपेको चाँप हो, निकै अग्लो भइसकेको छ।
बाँसको साटो चोया चलाउने
अनि यता हाम्रो ससुरो बाउको
यो चाहिँ यता
चौतारा हो यो।
भित्र बनाउनलाई तानेर ल्याउने यस्तो भएर
यो गुराँस चाहिँ हामीले माथि डाँडाबाट ल्याएर रोपेको। यो चाहिँ अन्धा अरिङ्गालको गुँड। अनि हामीले यहाँ तलबाट
ठिकै ठुलो रहेछ क्या।
चाहिने बाँस लगाएर जानेवाला छौँ। तर त्योभन्दा पहिला हामी परालको पुल्ठो बालेर त्यसलाई डढाउने कार्यक्रम हुने रहेछ पहिला। यहाँ दुईजनाले चाहिँ प्रिपेयर गर्दैछ त्यो पोकोलाई चाहिँ ट्याक्क पारेपछि माथि लगेर झोस्छौँ है त हामी। यो बिचमा कालो दुलो भएको चाहिँ त्यसको गुँड हो।
एउटै निस्केको छैन माउ, राति तर्ने हो क्या यो त
राति त यसले त अनि मजाले चिल्छ भन्छ।
भन्नुहुन्थ्यो। अनि त्यो ठाउँमै
यो हाम्रो चाहिँ
माछा त कस्तो
पुल्ठोलाई चाहिँ नि बाँधबुन गरेर
तर खेत खोलाको करेला सरेलाहरू सबै मारेर
चट्ट चोयाले बाँधेर आगो लगाएर सेपारी हुनलाई जाँगर पनि निकै चाहिन्छ, तरिका पनि चाहिन्छ नि, त्यतिकै हुन्छ सेपारी।
यहाँ त केपी ओली र दिपक खड्काको पनि फोटो लाउनुपर्छ कि हजुर?
खोज्यामा परालले अलिकति चुपुक्क बनाइदिनु न।
टुप्पाबाट लाएपछि
हजुर,
माथि पुग्दाखेरि टुप्पा फर्किने आउँछ।
त्यो मुला एकछिन बल्नु बित्तिकै उड्दैन त, सजिलो भित्रै बाफिएर गइहाल्छ नि। बलो
बोलो टुपीमा झर्लै साथी,
बल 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 लानुहोस् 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 लानुहोस्। ए निक्लिन थाल्यो, अलिकति माथि झान्छ, अलिकति हो एक इन्च जस्तो तल झार्नु त। अँ ल भयो भयो। माउ भट्टाभट्टी निक्लिन थाल्यो। माउ बिच्छु है, माउ बिच्छु, खतरा पो माउ निस्क्यो त।
चिर्दैन चिल्नु त गाँठे
किन पनि सक्छ।
टाँस्यो भने त भ्याउँछ होला नि त्यसले त।
अब त भ्याइगयो नि,
अघि त माथि मजाले मुठा पार्नुपर्छ नि त।
माउ बिच्छु है गाँठे। त्यो पनि हल्लाउनु पर्यो है भान्जा, हो त्यसरी हो हल्लाउनु पर्छ त्यसरी। अलिकति तलतिर सक्नुहुन्छ भने हो त्यतातिर, माथितिर त अब बल्छ त्यो त। माथि गोलामा भएको त काम पुग्यो अब। त्यो पनि भरिलै छ क्या, माउ त निकै छ। जिन्स प्यान्टमा त छिर्दैन, माथि भेस्टतिर चाहिँ बाहुलातिर चाहिँ
ढिलो माथितिर पो गयो त आगो त।
माथितिर के हुँदैन भनेर त खासै छैन।
अन्ध अरिङ्गलको सिकारीहरू अरिङ्गलको गोलो पोल्दाखेरि डढेलो गयो, तर जे होस् त्यहाँदेखि उँभो के खतरा छैन। अहिले चैतको खडेरीमा एकछिन भए पनि बलिहाल्छ। अहिले बारुण नियन्त्रणको कार्यक्रम हुँदैछ। आगो मार्नलाई कृष्णले पुरै पानीको पाइप ल्याएर चाहिँ फरर दिनु सुरु गरेछ। त्यो आगोले डढ्यो कि झ्यास अनि झरेको क्या। बारुण यात्राको कार्यक्रम हुँदैछ। जे होस् फायर फाइटर चाहिँ यता त्यो पछाडि त्यो कालो टाउको र कालो लुगा देखेछ। उसको सानो पाना चाहिँ यहाँ चाहिँ एउटा माउ पनि मरेछ। फाइनल बिट हामी यसको माउलाई भगाउने काम।
माथि भन्दा तल तल पनि घुमाउनुपर्छ है भन्दा माथि त अलिक कम्ती छ र वरिपरि चाहिँ तल तल पो घुम्दैछ। दुईजना आउनुपर्छ। पर्दैन, पक्रिनु हरिको लागि पर्दैन।
मामा भान्जाले पोल्दैछ छेउछाउको उड्ने माउहरूलाई।
होइन होइन, केही छैन, माथि पानी
गाउँले भाषामा चाहिँ सेपारी भन्छ त्यो सिकार गर्नुलाई। ल
घुम्दो रहेछ क्या।
फाइनली अब चाकालाई चाहिँ हन्ट गर्ने जाँदैछौँ हामी।
अर्को चाहिँ नउठाउनु न।
सानो चाहिँ अलिक उ नगर्नुहोस्, माथितिर माउ पनि यसो हेर्नुहोस्।
माउले पनि घरिघरि एटेक गर्दैछ।
तपाईँ माउ प्रायः बिरामी भयो,
उसलाई त के अरे एनबिसी भन्छ, एनबिसीले भेटेछ छ अलिअलि।
कोरोना लागेपछि के भयो?
त्यो मलिबासमा पनि टेक्दा हुन्छ होला है, मलिबासमा पनि टेक्दा हुन्छ होला उता दाहिनेतिरको। अब त हो त्यहाँ, अथवा भुइँमै राम्रो टेक्नु पहिला। अहिले चाहिँ चाका टिपेर हुँदैन।
माउ चिल्लो छ है भन्छ पछाडितिर, चिल्लो पायो भने त चरौको चिल्छ फेरि। हो हो हो, त्यसो तपाईँको देब्रेपट्टि पनि एउटा थियो, यहाँ त तल्किएको झर्छ, भिन्नै भिन्ने गर्छ, उड्नु चाहिँ सक्दैन। कमिलाले तान्नु पनि थालेछ, मरेको कि के त हर्र गएपछि हर्र त जान्छ।
सबै उठ्यो मामाले।
उसको सबै उसको बेस नै निक्ल्यो।
माउ त धेर पो हर्र त जान्छ।
माउ त्यहाँ गुम्सेको छ नि त। झोला सानो भइगएको छ नि काठो।
जे होस् अहिले चाहिँ हामी चाहिँ अब धेरै यो सगरमाथाको टुप्पामा धेरै बस्नु हुँदैन, चिल छ, खटाखुटुक गरेर झर्नुपर्छ।
के भयो?
हजुर पसिन्छ पनि पसेछ झोलामा। दरो ठाउँमा अर्को चाहिँ
यो ठुलो त एकदम भन्छ चिरिक्क कतै चल्नु दिन्न।
गएको थियो झोला सानो भइगएको छ नि, गएको थियो।
बटारेर झारौँ न जेठा राई, बटारेर झारौँ न,
ठाउँ अप्ठ्यारो भएपछि चिज पनि अप्ठ्यारो हुन्छ।
मुखले चेपेर, मुखले चेपेर झारौँ न।
चिलेको छैन नि भान्सालाई, चिलेको छैन नि।
हजुर छैन
तर राति त बस्नु नसकेको थियो, फ्यातै छुट्टिए पनि आरामले झर्। म
यहाँ तल एसिस्टेन्ट चाहिँ तैनाथका साथमा भर्याङ टिपेको छ।
खुकुरी छ त बाजे।
लामा लामा त छिरो क्या।
तपाईँहरू घर जानुहोस्, यसो यसो के के गर्ने गर्दै गर्नुहोस्, म एक चरण।
साइडबाट हेर्दाखेरिको पानाहरू काउन्ट गर्दैछ। 1 2 3 4 5 6, ऊ पर पनि छ एउटा 7वटा। यसको यो पानाहरूलाई जोड्ने इन्जिनियरिङ हेर्नुहोस् त कस्तो छ त्यसको। टक्क यो चाहिँ कोइला खातमा कोइला खन्दाखेरि राख्ने पिलर जत्तिकै गरेर जोडेर यहाँ बनाएको छ। यो पिलरहरू स्पेस उनीहरूको एकदम ठिक प्रपर साइजमा छिर्ने खालको, उहाँ फिडिङ गर्ने इन एन्ड आउट हुनुको लागि।
उनीहरू छिर्ने त्यो
भनेपछि बच्चाहरू चाहिँ यसरी हामी टेबलमा झर्छौँ। अब यो चाखा खोलेर
होइन त्यो
म पनि छक्क परेँ।
ठुलो रहेछ यसको चाना पनि कतिवटा छ नि, 1 2 3 4 5 6 7, त्योसँग त 8वटा नि, पर अर्को पनि झरेको 9वटा, 10वटै रहेछ।
7वटा है कति ए
लो नपत्याउँदैन रहेछ हौ त।
भरिलो रहेछ कि
ओहो
अचम्म
भेनाले एकछिन अफ गर्नु त त्यो।
किन हेर्नुहोस् है, राति चिलेर शेष बालकृष्णको काखीमा यत्रो घाउ बनाइराखेको छ।
आउँछ त्यहाँ यत्रो घाउ बनाएको र पो।
अनि यो त होइन, यो उ गर्नुभन्दा पनि यो त हुर्क्यो भने त भरे राति राति त गाउँभरि पुग्दो रहेछ नि त्यो त।
यसको लक चाहिँ कस्तो दामी बनाएको छ क्या, हेर्नु न, यत्रो तान्दा पनि आउँदैन त।
सम्झाउँछ भने पनि फेरि।
ए
अनि पो
वान साइड पुरै
भान्जालाई बोलाउँदो रहेछ त।
अनि भान्जा भेना भान्जालाई भन्नु न, भान्जालाई भन्नु, हामी त्यहाँ आउँछ क्या एउटा अन्डा छ। सुरुमा त कुरै नबुझेको उसले अन्डा भनेको के
होइन,
चिल्ने के राति चिल्ने भनेपछि ए राति,
छोरालाई बोलाउनुको कारण त हो नि। एउटा यो पनि सिप नभएको हाम्रो, अर्को माछा पक्रिने पनि सिप छैन नि त। बनाउने ओर्ने अनि त्यो भएर गरेको।
1 1 2 3 4 5 6 7 8वटा पाना पो रहेछ।
अनि पर दुईवटा झरेको नि त नि,
एउटा सानो
त्यो चाहिँ टकटकाएको चाहिँ ऊ मात्रै हो।
त्यसको मुनिको दुईवटा झरेको नि।
हेर्नु त कति छ यी, निकै ठुल्ठुलो छ त। अझै त्यो पर दुईवटा छ। 2 4 6 7 8वटा।
छायो फुललाई भएको होला।
अहिले यो हामीले हाफै केलाइसक्यो, बच्चा चाहिँ यति छ।
हजुर 10-15 दिन ए अलिक बढी भयो। नरु नरु नरु।
भुटाइ यस्तो छ। अनि यसलाई चाहिँ साठी ल्याएपछि चाहिँ चटक्क गरेर एकखेप चलाउनु त विष्णु पटक्कबाट त्यो छेउछेउको जस्तो हुनुपर्छ है, रातो फराइ।
अब त भइहाल्छ यो।
अरिङ्गाल खाएर मुख मिठो भएको छ। त्यसमा फेरि पिँडालु छोराले ल्याइदिएछ यहाँ, म अलि ससुरालमै छु।
अब पिँडालु खाने।
अनि यो पिँडालु खाने आज चाहिँ नि फल्नु पनि त्यसको बाजे कस्तो कत्रो फलेको हौ, दुईटाले एक छाक हुन्छ। यो चचेपा काब्रा उसको मुजुर आउनुलाई मजाले कोथा बसेको छ, कोही कोही मजाले फक्रिरहेछ उसको। अनि हामीले चाहिँ यसको अलिअलि टिपेर अचारमा खानेलाई तयार गरेछ। अचार निकै मिठो हुन्छ यो। यतातिर यहाँनिर एउटा कोइरालो छ, कोइरालो एकदम मजाले फक्रिँदैछ फुलहरू। अनि अहिले यतातिर चाहिँ यो प्लास्टिकले छोपेर ड्याङ बनाएर अक्कबरे खोर्सानीको खेती गरेको अवस्था छ यहाँ। न्याउलीहरू पर पर न्याउली कराछ, चिभे पनि कराउँदैछ। अनि यतातिर यो राई खन्यु लामाखोबाट आएको थियो, मरेछ। यो पल्लो चाहिँ सुन्तलाहरू लामाखोबाट आएको नस्पति। अनि घर चाहिँ मैले चाहिँ घर मुनि बारीमा छु, घर यहाँ छ। यो बाख्राको पाठाहरू ल्याएर सबै खोर्सानीको बिरुवा दल्ने भएर यो आँखे लगाएको। यहाँनिर रुखदाक्सीको बिरुवाहरू पनि छ, फलेको पनि छ। अनि यहाँ थुप्रै खालको बोट बिरुवाहरू छ, फलफुल निकै छ यतातिर। यो आँप चाहिँ हाम्रो घर माथिल्लोपट्टि यो पुतली पाखासँगै जोडिएको छ। अनि यसपालि यति साह्रो फुलेको छ। सायद यो बाँदरहरू नहुने भए कति धेरै हुन्थ्यो, तर यो चिचिलोबाटै बाँदरले खान सुरु गर्छ। त्यो भएर कति हामीले उपभोग गर्न पाउँछौँ, हेर्दै गरौँला। अनि आजको भिडियो पनि यहीँ अन्त गर्न चाहन्छु। हजुरले हेरिदिनु भएको खण्डमा धन्यवाद दिँदै बिदा चाहन्छु। नमस्ते।